बसेको 2 वर्ष भइसक्यो, तर पनि अहिलेसम्म ग्राजुटीको हामी।
यो बिचमा तपाईँहरूलाई एउटा सानो कविता।
टुटाइदिनु आँटेको छ। यो कुरालाई पुरा याद गर्नुहोस्। कसैले पनि त्यो 1,20,000 धेरै राशि होइन। रोग लाग्यो भने एकै घन्टाको मात्रै हो। हेर्नुहोस्, बुझ्नुहोस्, जसरी हामीले लखेको थियौँ त्यसरी नै लख्याउनु पर्छ। हाम्रो जग्गा नापी गर्नु आउँछ, हिम्मत राख्नुपर्छ। किनभने आज तेरो भोलि मेरो आमा कहाँ जान्छु भनेर रुँदा फेरि गाड्ने जग्गा पाइँदैन। मेरो छोराले, उसको बाउ मऱ्यो भने चुलामा हाल्नु त भएन, भारमा सुकाइँदैन। यो कुरालाई पुरा ध्यान राख्नुहोस्। मलाई चाहिँ यही दुःख लागेको छ। बाउ बाजेले दुःख गरेको जग्गा जमिन चाहिँ हाम्रो सबै 1,20,000मा बिक्री गर्नु आज हामीले। भोलि हामी कहाँ जानु? घरमा दुईटा छोरा छ भने दुईटा छोराको दुईटै नानी कुन चाहिँ आँगनमा खेलाउने, कुन चाहिँ आँगनमा लड्ने, यो हामीले बुझ्ने जरुरी दिन आएको छ। सबैभन्दा ठुलो कुरो हामी गरिबलाई मात्रै कानुन छ, धनीलाई छैन। हेर्नुहोस् त, हाम्रो मालिकले हामीलाई के के गर्यो, कहाँ कहाँ पुऱ्यायो। भर्खर भर्खरै श्रमिक भवनको पुऱ्याएन कि कलकत्ता पुऱ्याएन कि हामीले राम्रोसँगले भन्यौँ भने सिलगढी चिन्थेन, तर एउटा फाइदा गरायो हाम्रो श्रमिकले, कलकत्ता चिन्यो, कलकत्ता देख्यो। यो हामीलाई खुसीको खबर छ। तर यो 5 डिसेम्बर जहिले पनि नापी आउँछ भने यसरी जन्म भएर लखेट्ने दिन आएको छ। 1,20,000मा कसैले बिक्री नगर्नु भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्दछु। जय श्रमिक!
श्रमिक विरोधी 5 दशमलव पट्टा हामी मान्दैनौँ।
जय श्रमिक। विशेष त है सबैले वक्तव्य राखिसक्नुभयो र म चाहिँ नबोलौँ भन्ने विषयहरू राखिरहेको थिएँ, सोचमा थियो। भन्दा भन्दै पनि मैले बोल्नुपर्ने परिस्थिति है, अनि सबैले रिक्वेस्ट गर्नुभयो। मैले धेरै अगाडिदेखि धेरै प्रकारले बोल्दै आएँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाले बोल्नु सिक्नुभएको छ अहिले, होइन? हामी सबैले नै सिक्नुपर्छ। हाम्रो आफ्नो आफ्नो मौलिक अधिकारको लागि चाहिँ हामी आफै नै बोलेर, खोजेर, हामी जग्गा जग्गा पुगेर हाम्रो मौलिक अधिकारको विषयमा चाहिँ हामी आफैले जान्नुपर्छ भन्ने कुरालाई हाम्रो एसबियुका साथीभाइ, यसरी दाजुभाइले हामीलाई सिकाउँदै आउनुभयो। हिजोको दिनमा हामीले एक शब्द कहीँ पनि बोल्न सक्दैन थियौँ, तर सबैजनाले अहिले बोल्नु सिक्नु भएको छ है। तपाईँहरू सबैजना सक्रिय हुनुहुन्छ र एकअर्काको के भयो त, उपस्थिति भएन, ल उहाँ त छोड्नु भयो कि क्या हो भन्ने कुरालाई नहेर्नुहोस्। तपाईँ हामी आफू आफू नै जानुपर्छ, उपस्थिति हुनुपर्छ। अनि हिजोको दिनमा एक अर्काको मुख हेर्दा हामी धेरै पछाडिएको कुराहरू हौँ, होइन? त्यही कारणले गर्दाखेरि हामी एक अर्कालाई नहेरौँ। अबको दिन प्रतिदिनमा आफू आफू नै जागृति भएर अघि आउनुपर्ने परिस्थितिहरू छ, होइन? अनि तपाईँ हामीले बुझ्नुपर्ने विशेषता कुरा हिजोको दिनको है, लङभ्यूको रिभ्यू मिटिङ चाहिँ तर खर्च र तलबको विषयमा हामीलाई झुक्क्याएर बोलाउनु भएको रहेछ। म त थिइनँ त्यहाँ, मेरो उपस्थिति थिएन, म गएको थिइनँ। तर हाम्रो टिमबाट, हाम्रो कमिटीबाट, हाम्रो युनियनका दाजुभाइ दिदीबहिनी अनि हाम्रा श्रमिक आमाहरू सबैजना त्यहाँनिर जानुभएको थियो। जो जतिले भ्याउ हुनुभयो, उहाँहरूको दुःख लागेको, पीडा लागेको कुरा अहिले मैले वक्तव्य राख्दै गर्दाखेरि सुनेँ। किन भन्दाखेरि हाम्रो चाहिँ त्यो रिभ्यू मिटिङ चाहिँ एग्रिमेन्टको रिभ्यू मिटिङको आशा भरोसा लिएर हामी गएको थियो। त्यो कुरा पनि हामीले जानेको थिएनौँ। पिएफ नम्बर के हो जानेको थिएनौँ। हामी पिएफको कागज भर्न त जान्थ्यौँ, कुनै के पुगेन, के पुगेन भनेर सिलगढी घरि घरि चन्दन नर्सरी, घरि कहाँ कहाँ, घरि दार्जिलिङ कोर्टतिर हामी थुप्रै खेप दुःख पाएको हौँ। त्यसरी दुःख नपाओस् भनेर हाम्रो यसरी अहिले एसबियुले कामहरू गरिरहेको छ। त्यही कारणले गर्दाखेरि यतिखेर हेर्नुहोस्, मालपारा चाल पाउनुपर्छ है दिदीबहिनीहरू, दाजुभाइहरू सबैजनाले मालपारा चाल पाउने दिन चाहिँ।
तपाईँहरूले हामीले माग